साथीहरू, आज मसँग ब्लड प्रेसर मोनिटर छ। यसले हाम्रो ब्लड प्रेसर नाप्न सकिन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो ब्लड प्रेसर तलमाथि लो अथवा हाई भयो भने हाम्रो शरीरमा चाहिँ विभिन्न असरहरू देखिन सक्छ, जसले गर्दाखेरि डाक्टरको कन्सल्ट पनि लिन पर्ने हुनसक्छ। र म आज तपाईँहरूलाई यो मेसिनबाट कसरी ब्लड प्रेसर नाप्न सकिन्छ भन्ने कुराहरू भन्नेछु। साथीहरू, म तपाईँहरूलाई ब्लड प्रेसर मेजर गरेर नापेर देखाउनेछु। यो चाहिँ यस्तो गरी यहाँ लगाउनुपर्छ र यसलाई टाइट गर्नुपर्छ, यसरी यसमाथि टाइट गर्नुला। र के ध्यान दिनुपर्छ भन्दाखेरि यो चाहिँ हाम्रो यसको एङ्गलमा परेको हुनुपर्छ। र ब्लड प्रेसर लिँदाखेरि बोल्नु चाहिँ हुँदैन र म भिडियो बनाउँदैछु, त्यो भएको कारणले गर्दाखेरि बोल्नेछु। र यो हात जहिले पनि हार्टभन्दा अलिकति लेभलमा चाहिँ राख्नुपर्छ यसरी, त्यसपछि बल्ल चाहिँ लिनुपर्छ। र मैले यो मेसिनलाई चाहिँ स्टार्ट गर्दैछु। मेरो ब्लड प्रेसरको रिपोर्ट आइसक्यो र 138/81 आएको छ। यो भनेको हाई ब्लड प्रेसर हो, जुन चाहिँ हामी हाइपरटेन्सन स्टेज 1 भनेर भन्छौँ। र पल्स रेट हेऱ्यो भने 83 देखिन्छ र नर्मल हुनको लागि सिस्टोलिकमा 120 भन्दा मुनि हुनुपर्छ र डायस्टोलिकमा चाहिँ 80 भन्दा मुनि हुनुपर्छ।